आज भने मेरो हातमा पहिलो रचना परेको छ, जसलाई अमृत नेपालीज्यूले दुबईदेखि सम्प्रेषण गर्नुभएको हो। उहाँको स्थायी ठेगाना कास्की पोखरा रहेको छ। उहाँको रचना यसरी सुरु हुन्छ। जिउनै पर्ने रोएर नि हँसाएर जिन्दगीलाई, जिउनै पर्ने रोएर नि हँसाएर जिन्दगीलाई, भोग्नै पर्ने भाग्य आँसु खसाएर जिन्दगीलाई। केही अघि बढ्न खोज्दा बाटो छेक्छन् आँसुहरू, केही अघि बढ्न खोज्दा बाटो छेक्छन् आँसुहरू, लड्नै पर्ने केही आश बसाएर जिन्दगीलाई, जिउनै पर्ने रोएर नि हँसाएर जिन्दगीलाई, भोग्नै पर्ने भाग्य आँसु खसाएर जिन्दगीलाई। गोरेटोका गल्लीहरू हिँड्नु पर्ने चियाउँदै, गोरेटोका गल्लीहरू हिँड्नु पर्ने चियाउँदै, जिउनै पर्ने बाध्यतामा धसाएर जिन्दगीलाई, जिउनै पर्ने रोएर नि हँसाएर जिन्दगीलाई, भोग्नै पर्ने भाग्य आँसु खसाएर जिन्दगीलाई। निकै नै मिठो अनि मर्मस्पर्शी गजलको लागि अमृत नेपालीज्यूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आगामी बसाइमा पनि यहाँका यस्तै रचनाहरूलाई वाचन गर्ने सौभाग्य दिनुहुनेछ भन्ने पूर्ण आशाका साथ धन्यवादका शब्दहरू।
प्रिय मित्रहरू, तपाई हामी यति बेलाको बसाइमा साहित्य सरोवरको अन्तिम बसाइमा आइसकेका छौँ। अब भने म एक दुईवटा रचनाहरूलाई मात्रै लिनेछु। अबको बसाइमा मेरो हातमा गजल प्राप्त भएको छ, लेखेर पठाउनु भएको छ अमृत नेपालीजीले। म अमृत नेपालीजीको गजललाई मेरो आवाजमा पस्कनेछु। घिसिरहेको छु गोरेटोमा लास हुन सकिएन, घिसिरहेको छु गोरेटोमा लास हुन सकिएन, पीडाहरू उडाइ लाने बतास हुन सकिएन। पिल्सिरहेको छु पीडाभित्र हाँसो खुसी रोदन छाडी, पिल्सिरहेको छु, पिल्सिरहेको छु पीडाभित्र हाँसो खुसी रोदन छाडी, दिलभित्र कोही कसैको बास हुन सकिएन। किन पोल्छ छाती मेरो, किन दुख्छ मुटु कुन्नी, किन पोल्छ, किन पोल्छ छाती मेरो, किन दुख्छ मुटु कुन्नी, बादलहरूको ठक्कर सहने आकाश हुन सकिएन। पीडा बुझे आँसु बुझे मृत्यु बुझ्न मन छ अब, पीडा बुझे आँसु बुझे मृत्यु बुझ्न मन छ अब, जिन्दगीमा कोही कसैको खास हुन सकिएन। नचाहेको होइन मनले, नचाहेको नचाहेको होइन मनले, कोही कसैको प्यारो बनौँ, खै कसैको मनमा नौलो आभास हुन सकिएन। घिसिरहेको छु गोरेटोमा लास हुन सकिएन, पीडाहरू उडाइ लाने बतास हुन सकिएन। ओहो, पीडाहरू उडाइ लाने बतास हुन सकिएन। वा कति मन छुने शब्दहरू, एकदमै मर्मस्पर्शी गजल लेखेर पठाउनु भएको थियो अमृत नेपालीजीले कास्की पोखराबाट। हृदयबाट नै हार्दिक आभारका शब्दहरू बोल्न चाहन्छु अमृत नेपालीज्यूलाई।